हेलो हाई नमस्ते, welcome back फेरि पनि साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज फेरि सदा जस्तै एउटा नयाँ भिडियो लिएर आएको छु दाउन्नेको बारेमा। र अहिले म छु यस मोडमा, बर्दाघाटदेखि अलिकति माथि यहाँनिर रोकेर टक्क भिडियो बनाइराखेको छु। र तपाईँहरूले मेरो भिडियोहरू कस्तो लाग्छ, तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, अब दाउन्नेको बाटो लगभग धेरै बनिसकेको छ। मैले अघिल्लोचोटि भिडियोमा पनि तपाईँहरूलाई इन्फर्म गरिसकेको हो होइन। सो हेरौँ, आज फेरि एउटा देखाउँछु आजसम्म कस्तो भयो। लगभग अब तपाईँको वान वे चाहिँ कम्प्लिट भइसकेको छ होइन। अब केही ठाउँमा चाहिँ मर्मत चलिरहेको छ, त्यो बाहेक चाहिँ कम्प्लिट भयो भन्दा हुन्छ। त्यही हो, बाँकी भिडियो पुरै हेर्नु होला। आज म तपाईँहरूलाई अनकट गरेरै हाल्ने कोसिस गर्छु, तर अलिकति अनकट गर्दा लामो भिडियो हुन्छ, त्यही भएर म मेन मेन पार्टहरू चाहिँ राखेर बाँकी सबै पार्टहरू हटाएर देखाउँछु। अहिले म बसिरहेको छु ठ्याक्कै यस मोडको बिच भागमा। यहाँनिर तपाईँहरूले टक्क देख्न सक्नुहुन्छ, मौसम क्लियर छ, भ्यू राम्रो देखिरहेछ। अब बाइक राइड गरेर हामी तपाईँलाई भिडियो देखाउँछु म चाहिँ। र साथीहरू, म चाहिँ अब बाइक स्टार्ट गरेर लागिरहेको छु माथिपट्टि। मैले अघि नै भनेको थिएँ म अलिकति बिचमा आएर भिडियो बनाइरहेको छु यस मोडको भनेर। र यो देख्न सक्नुहुन्छ नागदेवता, जय हो नागदेवता, हामी सबैको रक्षा गर्नु हो। यो भिडियो हेरेर बस्ने मेरा सबै दर्शकहरूको पनि रक्षा गर्नु होइन। सबै गाँठे चिताएको काम पुरा हुन् भन्दै हामी अघि बढ्दैछौँ। यो अहिले पिच गरिसकेको रहेनछ, तर अस्तिको पारा हेर्दा त तुरुन्तै पिच हानिहाल्छ कि जस्तो लाग्छ, तर धेरै टाइम चाहिँ लाग्दैन अब यसलाई पिच गर्न चाहिँ। एकचोटि पिच गरिसकेको पार्ट भत्काएर फेरि यता बनाएको हो। यो मैले पनि धेरैचोटि भनिसकेको छु र धेरै साथीहरूले पनि भनिसक्नु भएको छ, जति पनि हामी छौँ यो दाउन्नेको भिडियो बनाउने टोलीहरू होइन। र मौसम अस्ति जस्तै आज पनि अलिकति शङ्कास्पद छ होइन, पानी पर्ने हो कि नपर्ने हो भन्न चाहिँ सकिँदैन। जे होस् बाटो मस्त छ, मौसम सुहाना छ, टक्क तलतिरको भ्यू अस्ति क्या बवाल भ्यू देखाइरहेको थिएँ होइन, बवाल देखिन्छ कि साँच्चै। हाम्रो यो बर्घाट सुस्ता पश्चिम भाग साँच्चै रमाइलो छ कि। साइडमा मेरो लेफ्ट साइड राइट साइडमा मस्तको भ्यू हेर्दै अगाडिपट्टिको बाटो नयाँ पिच होइन, टक्क त्यसको साइडमा माथिपट्टि हेर्नुहोस् डाँडा काँडा। हामी उक्लिँदैछौँ दाउन्नेतर्फ र माथि आकाशमा कालो बादल मडाइदिइराखेको छ। Don't worry, आज मलाई चिन्ता छैन किनकि मसँग यहाँनिर छ रेनकोट लिएर हिँडेको छु, किनकि मौसम यस्तो छ नि त, पानी परिहाल्ने हो कि भन्ने डाउटका साथ हिँड्दाखेरि। र साथीहरू, तपाईँहरूले अब मैले अघि नै पनि भनिसकेँ, अस्तिको भिडियोमा पनि भनिसकेँ होइन, अब दाउन्नेको बाटो चाहिँ लगभग कम्प्लिट भइसकेको छ। र अबको 14 दिनभित्रमा तपाईँ आज यो भिडियो रेकर्ड भएको डेट हो आज 18 19, आज 19 गते हो। 19 गतेको दिनबाट तपाईँ 12-13 दिन, तपाईँले लगभग 14 दिन काउन्ट गर्नुभयो भने 14 दिनमा हिँड्दाखेरि तपाईँ कम्प्लिटली दाउन्नेसम्म आउँदाखेरि कहीँ पनि खाली ठाउँ माटो भाग टच गर्नु पर्दैन होइन। त्यहाँदेखि यतातिर बर्घाटतिर चाहिँ अलिकति बाँकी छ बनाउनुको लागि, त्यो कहाँनिर हो भन्ने बाटो तपाईँहरूलाई म अहिले डिटेलमा पनि देखाउँछु र पहिला पनि देखाइसकेको हो, फेरि पनि म देखाउँछु। ओहो, यो फोरेको ठाउँमा ट्रक यस्तो घुमिरहेछ यार, यसको लामो ट्रक यो खाल्टाखुल्टीमा पर्दाखेरि साथीलाई दुःख हुँदो रहेछ। यहाँनिर ट्रक यसरी बनाइरहेको छ। अब यो ढलान गर्नलाई खासै धेरै टाइम चाहिँ लाग्दैन यिनीहरूलाई। त्यही हो, यहाँसम्म कम्प्लिट छ होइन। र जुन मैले भने नि अलिकति भाग चाहिँ तपाईँहरू उ गर्नुपर्छ, ग्राभेल अथवा अफ रोडमा हिँड्नुपर्छ भनेको यो बाटो सकिने बित्तिकै ट्याक्क अगाडि हो क्या। यहाँनिर यो बन्नलाई ढिलो किन भयो भन्ने पार्टमा चाहिँ तपाईँहरूलाई मैले अहिले त्यहीँनिर गएर देखाइहाल्छु। टक्क हामी लगभग 3 किलोमिटर माथि आइसक्यौँ बरघाटदेखि। ओहो, बाइकमा बच्चा कस्तो अनसेफ तरिकाले हिँडिहाल्नु भएको, अरू चोइस नभएर हुनसक्छ। यहाँनिरको यो भिडियो देखाउने ट्राई चाहिँ गर्छु आज पनि। टक्क हेर्नु, यहाँ पुरा यस्तो पुरा तलदेखि उठाउँदै उठाउँदै यहाँ गराएँ, त्यसपछि यहाँनिर फेरि उठाएँ। यो सब यसरी काम भइरहेछ। यो माथिसम्म आइसकेपछि यो कम्प्लिट गर्छ अनि बल्ल हुन्छ काम पुरा चाहिँ। यस्तो छ हेर्नु है। अस्तिसम्म दुईवटा जेसीबी चलिरहेको थियो, अहिले एउटा जेसीबीले गरिरहेको छ। मान्छे मस्त ग्याबिन जाली भर्नलाई युज भइरहेको छ। त्यही हो, यहाँनिरको तपाईँहरूलाई देखाएँ। र यो जुन डाँडा छ नि, डाँडा त लगभग यहाँसम्म थियो है पहिला। र यो भत्केको भागमा त पहिला हाई टेन्सन लाइन थियो, यो भत्केर पुरा पहिरो गएर यता तल दबेर बाटो खत्तम भएर यता यता तास्दै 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 यतातिर बाटो बढ्दै गयो, उतातिर भाँसिँदै गयो क्या। यति बाटो चाहिँ अलिक गाह्रो छ र यता साइडमा चाहिँ बनिसकेको छ। गर्दाखेरि यो जोड्नलाई चाहिँ यदि मेरो लेफ्ट साइडतिरबाट चाहिँ ढलाइ गर्दै आयो भने गाह्रो छैन। र तलको भ्यू हेर्नु सही देखिरहेछ। हामी अगाडि बढ्दैछौँ, पछि फर्केर हेर्दैनौँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अगाडि यो मस्त पुरा सब ढलान गरेर सकिसक्यो होइन। अब यो 14-15 दिनमा यो कम्प्लिट हुन्छ क्या हिँड्नलाई। त्यसपछि सर फुल लेन होइन हिँड्न पाउँछ। पहिला टक्क त्यो बिचमा, त्यसपछि मार्किङ यताउता गरिदियो भने क्या भवाल देख्छ। ठाउँ ठाउँमा यस्तो बोर्डहरू राखिएको छ, तर कसैले पनि पालना चाहिँ गर्दैनन् होइन। दुःखको साथ भन्नुपर्छ। यहाँनिर अलिकति बाँकी रहेछ, यो पनि छिटै नै सकिन्छ, धेरै छैन। अब यहाँसम्म आउँदा अघि त्यो मैले देखाएको ठाउँ भत्के, तलदेखि भत्किएर जुन बनाइरहेको छ त्यो यहाँनिर यो भयो। जे होस् बाटो धेरै नै बनिसक्यो। यो जुन 6 महिनाको सरकार भयो नि, यहाँ त अब त्यस्तै हुन गयो, कोइन्सिडेन्स हो या के हो होइन। तर यो जब जेनजी पछिको जुन 6 महिने सरकारमा जति बन्यो नि होइन, अब अहिले यता बनेको त भर्खर 1 महिना भएको छ होइन, त्यो बिचमा धेरै नै चेन्ज भयो कि यो बाटोमा। त्योभन्दा अगाडि पनि खासै भएको थिएन होइन, बाटो टक्क तल ग्राभेल यताउता गर्दै गरिरहेको थियो, बिचमा भयो। अब सायद पहिल्यैदेखिको मिहिनेतले गर्दाखेरि अब यो लास्टमा अन्तिम अन्तिमतिर रिजल्ट आएको हुनसक्छ, किनकि आजको आजै भोलिको भोलि नै रिजल्ट आइसक्ने पार्ट चाहिँ हुँदैन बाटोमा। यहाँ के उठाउँदैछ, पुरानो त्यो बोलेरो जुन एक्सिडेन्ट भएको थियो त्यसको चेसिस उठाइरहेको रहेछ। यहाँबाट तल पुरा गएको थियो नि त, एकचोटि तिनजनाको डेथ भएको थियो होइन। यस्तो छ हालत। मान्छेहरू बाटो कम्प्लिट भयो भनेर होइन एकदम अनकन्ट्रोल तरिकाले कसैले पनि सवारी नचलाउँ, चाहे 2 पाङ्ग्रे होस् या 4 पाङ्ग्रे होस् या त्योभन्दा बढी होस् अथवा साइकलै किन नहोस्। यो एरियामा त आम्मा यस्तो डेन्जर तरिकाले साइकल चलाइदिन्छन् होइन। यो यतातिर दाउरा काट्न आउने मान्छेहरू फर्किँदाखेरि त साह्रो लोड हुन्छ, मजाले ओह्रालोमा ब्रेक नलागिकन खुरुरु कुदिरहेको हुन्छन् कि। अब यो वाल सब बनिसकेको छ होइन, जुन पहिला बनेको यो साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हल्का चर्किरहेको छ होइन। यो माथिल्लोपट्टिबाट ल्यान्डस्लाइडको जोखिम चाहिँ म देख्छु। अब यो भयो यस्तो, यो साइडमा मेरो लेफ्ट साइड राइट साइडमा जुन देखिन्छ नि यस्तो टाइपको उसले चाहिँ अलिकति डिस्टर्ब गर्छ है जस्तो लाग्छ। धेरैजना मान्छेहरू सब पश्चिम पश्चिम कुदिरहेको छन्। यहाँ भोलाघाट पनि टन्नै राइडरहरू भेटेँ, कता कुद्या हो कुन ठाउँ हो त्यस्तो यार। म पनि भिडियो बनाउन चाहिँ कुद्नु पर्ला जस्तो लाग्छ। सब केटिएम ड्युक यताउता बोकेर हिँड्छन्, एक्सपर्ट्स लिएर भिडियो बनाउनु त मै नै होला यार। र यता कम्प्लिट भइसकेको छ यो पिच भने।
यहाँनिर म अलि नजिक गएर देखाउँछु। ए यहाँ पनि यति माथि ढलान गरेर माथिसम्म त आइसक्यो यार, पुरा रोलर लगाइरहेछ होइन। अब यसलाई धेरै टाइम चाहिँ लाग्दैन। उतातिरको लेन चाहिँ कम्प्लिट भइसकेको छ। अब 14-15 दिनमा त्यहाँबाट हामी हिँड्न पाउँछौँ मजाले। सायद दाउन्नेको भिडियो मर्मत हुँदै गर्दाखेरिको यो अब बन्दै गर्दाखेरिको यही नै अन्तिम हुनसक्छ र त्यसपछि आगामी दिनमा चाहिँ अहिले जुन हिसाबले ल्याइएको छ त्यो हिसाबले कन्टिन्यू भिडियोहरू पनि दाउन्नेको अब हामी बनाउँदैन, हामी अरू भिडियोतिर स्विच हुन्छौँ र तपाईँहरूलाई पनि अरू भिडियोतिर स्विच हुन अनुरोध गर्छौँ। अरू भिडियो मतलब कि हामीले अरू कुनै ठाउँहरूको बारेमा बनाएको भिडियोहरू पनि रुचाइदिनु होला, हेरिदिनु होला र त्यसमा केही कमी कमजोरी छ भने त्यसको लागि सल्लाह सुझाव दिनु होला। मैले टन्नै भिडियोहरू राखेको छु। तपाईँहरूले भिडियो हेर्दाखेरि कर्णालीको बारेमा मैले बनाएको छु, कर्णालीको पुलको बारेमा होइन, त्यसपछि रानीमहलको विषयमा छ भिडियो, देवचुली डाँडाको छ भिडियो होइन। धेरै ठाउँ त म घुमिसकेको छैन। अब मनाङको पनि म अब राख्दैछु र मुस्ताङको पनि मैले राखेको छु। मुस्ताङको चाहिँ मेरो सुरु सुरुको भिडियो हो, अहिले म आफूलाई कस्तो नराम्रो लाग्छ त्यतिखेरको भिडियो होइन, तर त्यसमा त्यति बेला त्यत्रो भ्युज आउनु भनेको मेरो लागि एकदम राम्रो हो कि 1000 भ्यू क्रस गरेको छ, जब कि त्यति बेला मेरो 50 सब्सक्राइबर पनि हुनुहुन्थेन होला। र अहिले यत्रो सब्सक्राइबर हुँदाखेरि पनि 1000 पुग्दा खुसी हुनुपर्छ। अहिले रिसेन्टली मेरो एउटा एक्टिभ कपिराइट छ, त्यसले गर्दाखेरि मेरो चाहिँ भ्यूहरू बढिरहेको छैन, त्यस्तो राम्रो गइरहेको छैन होइन। यसले हिट गरिरहेको छ मलाई। र आइपुगेँ दाउन्ने बजार। दाउन्ने बजारमा यहाँनिर म स्लो गरेर देखाउँछु, मस्त लगाएर कामहरू ढलानको काम भइरहेको छ। यतापट्टि रेडी मिक्सर ल्याएर सर हालिरहेछ होइन मजाले। यतातिर यो सब जति पनि यो ब्लक बनाएको छ होइन, यो चाहिँ आज ढलाइ गरेर सक्छ होला, किनकि ल्याएर खनाउने त हो नि रेडी मिक्सरबाट सारा होइन। दाउन्ने बजार मस्त हामी यहाँसम्म जहाँ आइपुगेँ। यो बजारको यो तारा होटल, कान्तिपुर होटल के के हो होइन, कम्प्लिट छ, ढलान छ। अब यो माथितिर यहाँनिर चाहिँ अलिकति काम बाँकी छ यो ठाउँमा, किनकि हेर्नु माथि पुरै पहिरोको जोखिम छ, यहाँनिर वाल उठाउनुपर्छ। र मेरो लेफ्टतिर अझै अलिकति बाँकी छ यता बनाउन, र यताबाट बनाउँदै पनि आइरहेको छ क्या। यो भइसकेपछि, यो ढलान कम्प्लिट भइसकेपछि चाहिँ अनि यो माटोहरू लागेको ठाउँ छ नि, यसलाई चाहिँ पुरै हटाइदियो भने त्यो ब्रुमर लाएर होइन, अनि मस्त तरिकाले सफा हुन्छ कि बाटो, धुलो हुँदैन। किनकि धुलो धुवाँ नखाइकन हिँड्न पाउनु हाम्रो अधिकार पनि हो होइन। श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ यसले, अनेक हुन्छ। कपडा मैलिने मात्र होइन, कपडा मैले त धोएर सुक्छ, तर रोग लाग्यो भने अहिले स्वास्थ्य कमजोर, औषधिमा खर्च होइन, कम्ता हुन्छ। ओहो, यहाँनिर यो डाइभर्सन त हल्का तल चिलित्तै गएछ त, अलि जोखिम छ, हेरेर हिँड्नु होला। यो डाइभर्सन छ, उतापट्टि ढलान खोलेपछि चाहिँ ठिकै हुन्छ। यता 14-15 दिनलाई चाहिँ अब यतैबाट हिँडौँ। र यो सँगै आइपुगेँ म दाउन्नेको मुख्य बजार। कान्तिपुर होटल त यहाँ पो रहेछ, मैले उतैतिर कान्तिपुर होटल भयो जस्तो लाग्थ्यो। उता तारा होटल, यता कान्तिपुर होटल। ठिक छ, एनिवे भुलचुक माफ गर्नु होला। अस्तिको भिडियो तपाईँहरूले हेर्नुभएको भएन, यहाँनिर मैले दुई ठाउँमा एक्सिडेन्टको बाटो देखेको थिएँ। यो दाउन्नेमा जुन यो बजारनिरको भिडियो थियो, यहाँनिर चाहिँ दिल्ली काठमाडौँको बसले यो रोडको उसमा चल्ने टिप्परको मिरर लुकिङ ग्लास चाहिँ टुक्क छोएछ, अनि छोइदियो भनेर अनि हङ्गामा के पुरै उताबाट आएर ब्याक गरेर आएर अनि लफडा गऱ्यो भन्दै थियो प्यासेन्जरहरूले। मैले देखाएको चाहिँ होइन, झगडा हुँदै गर्दाखेरि देखा हो।
अब यस्तो मुडेबल मेरै ठाउँ मेरै राम्रो भन्ने पनि नगर। ऊ अगाडि ठाउँ हुनु पऱ्यो नि यार, हर्न बजार मात्रै हुन्छ। यहाँनिर यो कलभर्टको काम चाहिँ मस्त सकिसकेको छ। अब तलतिर माटो भर्ने कामहरू चाहिँ हुँदैछ। ए यता अझै अलिकति जोड्न बाँकी रहेछ यार कलभर्ट। यो पार्ट चाहिँ सिङ्गल लेन पनि भएको छैन कि यहाँनिर त ढलान भर्खर भर्खर पानी राखेको बेला परेछ क्या, पुरा हिलो छ त। त्यो दाउन्ने बजार कटेपछि चाहिँ तपाईँहरू कन्टिन्युस सिङ्गल लेन हिँड्न पाइन्छ। अबको केही दिनपछि दाउन्नेको यहाँसम्म चाहिँ अब यहाँबाट सिङ्गल लेन सर सुरु भइसक्यो, यहाँदेखि दुम्कीबाससम्म। अब दुम्कीबासदेखि उता पनि त्यस्तो नराम्रो त छैन यार, धेरै ठाउँमा बनिसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ होइन, वान लेन कम्प्लिट छ यहाँनिर र उतापट्टिको लेनमा चाहिँ काम सुरु हुँदैछ। अब जतिसुकै बाटो बने पनि सकियो पनि होइन, यो धुलो चाहिँ उस्तै हो, धुलो आउन चाहिँ कमी भए जस्तो मलाई लाग्दैन। अब अगाडिपट्टि मस्त धुलो उडिरहेको हुन्छ, पछाडिपट्टि धुलो खाँदै हिँड्नुपर्छ, भाइजर लाग्यो गुममा पऱ्यो होइन। यस्तै छ जिन्दगी। जबसम्म यो बाटोको छेउको धुलो हटाउँदैन, यो माटो हटाउँदैन होइन, तबसम्म धुलो उड्न चाहिँ कम हुँदैन क्या, पुरै ढलान भए पनि। यो वालहरू पुरा चर्किसकेको छ होइन, अहिले कति धान्छ अब बर्खामा थाहा हुन्छ होइन, किनकि धेरै जसो ठाउँमा यहाँनिरको पाटोहरूमा भन्नुपर्दाखेरि यो वालले ठाउँ छोडेको थुप्रै छ र त्यतिखेर पनि बनाएको थियो एकछिनमा भने कुनै अझै बनाउन बाँकी छ। सायद यिनीहरूले जाँचबुझ गरेर ठिक छ चल्छ धान्छ यतिकोले भनेर हो या के हो, ठेकिदिए हुन्थ्यो, ठेकेन भने चाहिँ यो वालहरू चाहिँ पछि जोड्या हो क्या, भत्किसकेको थियो पहिलाको उसले पहिरोले। यो सधैँभरि यसले जुग जाने त होइन होइन, भत्किने ओर्ने त त्यो भइ नै हाल्छ, तर पहिरो थामिए हुन्थ्यो। पहिरो भनेपछि मलाई निकै डर लाग्थ्यो। एकचोटि चोरमारामा कम्ता हिँड्नु परेको थियो मैले +2 पढ्दाखेरि, आमा पुरै त्यतिखेर त 2 घन्टामा पैदल हिँडेको पहिरोको कारणले गर्दाखेरि, तिजको बेला थियो है। त्यो ठाउँमा जाँदाखेरि मलाई अझै पनि त्यति बेलाको छेड याद आउँछ क्या। तपाईँहरूलाई पनि पहिरोमा पर्दाखेरिको अनुभव के कस्तो छ कमेन्टमा लेख्न सक्नुहुन्छ। सकेसम्म त्यो अनुभव कसैले पनि फेस गर्न नपरोस् होइन। एकजना दिदी हुनुहुन्थ्यो, उहाँ त पहिरोले बगाएर बचेको मान्छे हुनुहुन्थ्यो कि, उहाँले आफ्नो अनुभव सुनाउँदाखेरि हामी सानो हुँदा त ज्यानै चिरिङ्ग हुन्छ क्या, त्यो पुरा त्यो शरीरमा काँडा उठे जस्तो हुन्थ्यो यार। है यस्तो पनि हुन्छ भन्ने, पाहाडमा यस्तो हुन्छ भन्ने भएको थियो। किनकि त्यो टाइममा पाहाड भनेको कस्तो आफूलाई थाहा नै थिएन कि, तराई बासिन्दा परियो नि त। तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ कन्टिन्युस ढलान। तर अब अहिले म्याक्सिमम् यो बाटोमा सानो गाडीहरू भेटिन्छन् होइन, कारहरू। पहिला कारहरू त्यति भेटिँदैन थिए, आजकल चाहिँ मस्त दुई दिन छुट्टी भएर हो कि के हो खै। वान वे क्लियर गरिसकेपछि चाहिँ अर्कोतिर बनाउनलाई चाहिँ अब यिनीहरूलाई खासै डिस्टर्बेन्स हुँदैन। सर यताबाट चलि नै हाल्छ, डबल गाडी पास भइ नै हाल्छ, अनि उतातिर बनायो झन् छिटो हुन्छ क्या। कति टाइम लाग्ने फर्स्ट लेन बनाउनलाई हो। अब मोडहरूमा चाहिँ यस्तो ठुलो ट्रक आउँदा चाहिँ अलिकति छोइन्छ कि छोइन्छ कि भन्ने चाहिँ हुन्छ। विघ्नहर्ता श्री गणेशाय नमः नमो नमः। आरामले आउँदै गर्दा यहाँसम्म आउँदा 20 मिनट भइसक्यो मेरो। अब क्या क्लियर दुम्कीबासको भ्यू देखिरहेको छ यहाँबाट उता परतिर, र नारायणी पनि देखिएछ। विनायक खोला त्यही नजिकैबाट नारायणीमा मिसिँदैछ। अब तपाईँहरूले त देख्न अलि सक्नु न होला किनकि यो रुखहरूले छेकेको छ। उतापट्टि नारायणीको मस्त भ्यू देखिन्छ। यो टर्निङमा लास्ट टाइम पनि जाम लागेको थियो, अहिले पनि यहाँनिर जाम लागिरहेको छ। ल कम्प्लिट छ होइन। अघि अलिकति जाम लागेको ठाउँनिर चाहिँ हामी हिँडेको ठाउँ चाहिँ ग्राभेल हो, तर साइडमा चाहिँ कम्प्लिट भइसकेको छ क्या। अब 14 दिनमा त्यो ओपन हुने हो क्या। 14 दिनपछि तपाईँहरू चाहिँ ग्राभेल हिँड्नु पर्दैन दाउन्ने बजारसम्म आउँदा भन्नुको रिजन चाहिँ त्यही नै हो है। यो हामी यति सानो कुरामा पनि धेरै खुसी हुनुपर्ने अवस्था छ, किनकि लास्टै दुःख पाइयो 7 वर्षदेखि नबनेको होइन। 7 वर्षमा पटक पटक म्याद थप्दै थपेर यहाँसम्म आउँदाखेरि पनि कम्प्लिट नभएको बाटो हो यो चाहिँ होइन। त्यतिखेर बाटो बनाउनलाई टाइम लाग्नुको रिजन पनि थुप्रै छ होइन। एक त कमिसन जुन कि कसैले पनि भन्दैन होइन, एउटा त्यो मुख्य त होला नै। र त्यसपछि भनेको यहाँको यो वातावरणीय प्रभाव मूल्याङ्कन के के रिपोर्ट, EIA report हो कि के भन्छ कि होइन, त्यो रिपोर्टमा चाहिँ त्यो रुखहरू कम काट्नुपर्छ भनेर देखायो। अनि नेपालको त फेरि यस्तै त हो नि, एउटा रुख भए पनि काट्न पाउँदैन सडक विभागले। ठाउँ ठाउँमा तपाईँ हामीले देख्न सकिन्छ होइन, बाटोको बिचमा चाहिँ रुख हुन्छ अनि दायाँ बायाँमा चाहिँ पिच गरिदिया हुन्छ कि, जसले गर्दा जोखिम पनि उस्तै गरी बढिरहेको हुन्छ। त्यो किन भन्दाखेरि वनले काट्न दिँदैन। अनि त्यस्तै ल्याङ ल्याङ गरिरहँदाखेरि त्यो मान्छेको ज्यानभन्दा ठुलो सालको रुख भइदिन्छ कि वन विभागका कर्मचारीलाई। नत्र भने कानुन संशोधन गर्नलाई उनीहरूले किन सहयोग गरेनन् त्यतिखेर, यो आवश्यक छ भनेर चाहिँ किन भनेनन् होइन। अब यस्ता यस्ता कुराहरूले गर्दाखेरि यो बाटोमा चाहिँ निकै समस्या भयो होइन। अनि अब यस मोडमा त त्यो पुरै पहाडै काटेको हो होइन। त्यतिखेर त्यहाँनिरको एउटा पहाडै पुरै तासेर सक्यो। त्यो पहाड हटाउनु पर्ने सानोतिनो कुरो चाहिँ थिएन यिनीहरूको लागि, किनकि सबै हाइवे यो जति छ बुटोलदेखि नारायणसम्म सबै वनमा जोडिएको छ क्या, सबै वन छ, कहीँ मध्यवर्ती क्षेत्र भन्छ, कहीँ के होइन। विभिन्न कारणले गर्दाखेरि दुःख भइराखेर टाइम पनि लाग्या हो। र जहाँ समस्या थिएन त्यहाँ छिटै गर्न सकिने ठाउँमा पनि यिनीहरूले टाइम चाहिँ लगाएकै हो त्यो पनि त्यतिखेर, किनकि थिएन नि त यिनीहरूलाई पेल्ने सरकार। तर जेनजी आन्दोलनपछि चाहिँ अलि फास्ट ट्र्याकमा चाहिँ भएको छ। तर फास्ट ट्र्याक भन्दा याद आयो, फास्ट ट्र्याक जुन छ होइन, यो काठमाडौँ निजगढ जोड्ने सडक खण्ड होइन, सायद निजगढमै जोडिन्छ होला त्यो। अहिलेसम्म त्यसको प्रगति खासै वाउ भन्ने हिसाबको छैन। तर यसो भिडियोहरू हेर्दाखेरि कस्तो लाग्छ भने अब कुनै दिन मौका मिल्यो भने म पनि मलाई त्यताको भिडियो बनाउला होइन। भिडियो हेर्दा कस्तो लाग्छ, त्यो जुन लेभलको इन्जिनियरिङ त्यहाँ युज भएको छ त्यो लेभलको इन्जिनियरिङ त नेपालमा अन्त कतै बनेको पनि छैन, युज पनि भएको छैन कि। त्यसले गर्दा उनीहरूलाई टाइम चाहिँ बढी लागेको हो जस्तो लाग्छ होइन। यत्रो अग्लो अग्लो पिल्लरहरू बनाएर माथि पुरा फ्लाइओभर यस्तो बनाएको छ नि। अनि सुरुङहरू त कति कति छ भन्ने सुनेको थिएँ। यसको डिटेलमा चाहिँ एकचोटि अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्छ, हिस्ट्री चाहिँ पढ्नै पर्ने हुन्छ। यत्तिकै मलाई पनि सबै कुरा चाहिँ थाहा छैन। त्यहाँ ठाउँमा टनेल बनाउनु पर्ने काम पनि छिटो हुने काम चाहिँ होइन। अनि त्यो तलदेखि माथिसम्मको त्यो दुई लेनको त पुरै बनाउनु पऱ्यो नि त। I mean कि अब वान साइड टु लेन, अर्को साइड टु लेन हो भने टोटल 4 लेनको त हुनै पऱ्यो द्रुत मार्ग भनेपछि। त्यो दुइटै बराबरको बाटो अट्ने माथि ढलान त्यो सब गर्दाखेरि यिनीहरूलाई टाइम चाहिँ लाग्यो हो। तर जुन हिसाबले दिल्लीमा मैले फ्लाइओभर बन्दै गरेको त्यो जोडेको देखाएको थिएँ होइन, हो त्यो प्रविधि जुन कि बाहिर छुट्टै पुल बनायो अनि ल्याएर ट्याक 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 राखिदिनु रहेछ क्या। हो त्यस्तै तरिकाले बनायो भने चाहिँ हुन्थ्यो। त्यहाँ कस्तो गरेको चाहिँ मलाई थाहा छैन है, फेरि त्यस्तै गरेको भए ठिकै छ, नगरेको भए त्यस्तै गर्ने हो भने अलिक छिटो हुन्थ्यो कि। जस्तो कि यो बाटो बन्नमा पुलहरू बनाउँदाखेरि नै त्यो पुलको गार्डर राख्दाखेरि पुरै त्यो ऊ गरेको थियो कि बाहिर छुट्टै बनाउँथ्यो अनि त्यहाँ ल्याएर टक्क ल्याएर जोड्थ्यो कि, त्यो भएपछि सजिलो हुन्छ नि त। बाटो कम्प्लिट भइसक्यो। अब सर र हामी झर्दैछौँ तल ओह्रालो। ओहो अलिकति ओभरटेक गरेर अगाडि लाग्यो। त्यस्तो दुःख पारेर हिँड्ने बाटो यही हो जस्तो लाग्छ यार अहिले त। अब यतातिर चाहिँ मार्किङ गर्दै हुन्छ क्या, मार्किङ गऱ्यो भने सर र लेन छुट्याइदियो भने होइन यस्तो मजा हुन्छ नि। तर अलिकति यो जोडिए जस्तो लाग्दैन कि ठाउँ ठाउँमा यो जोडेको पिसलाई चाहिँ एउटा स्मुथ ल्याउनको लागि केही गर्छ कि जस्तो चाहिँ लाग्छ। हेर्दै जाउँ के हुन्छ होइन, केही चेन्जेस भयो भने चाहिँ हामी फेरि तपाईँहरूलाई देखाइ नै हाल्छौँ। सर र नसोचेको तरिकाले तपाईँहरूले हिँड्न पाउनुहुन्छ, जुन इमेजिन गर्नुहुन्थ्यो पहिलाको पार्टहरू हेरेर, तपाईँको अनुभव हेरेर होइन, धेरै बनिसकेको छ। अन्य भनेपछि त नचिन्ने मान्छे नै छैन यार। ल बाटो कम्प्लिट, अब यहाँसम्म बढिसक्यो। अस्ति यस्तो डेन्जर एक्सिडेन्ट भएको थियो यहाँ अगाडि, बिचरा त्यो ड्राइभर दाइलाई यस्तो त्यही अड्किरहेको थियो अरे, अनि बल्ल तल्ल झिकेछन्। यहीँनिर भएको थियो एक्सिडेन्ट चाहिँ, सायद ब्रेक फेल भएर एक्सिडेन्ट भयो कि जस्तो लाग्थ्यो। दुईवटा ट्रक अगाडिबाट, के अरे अगाडिको ट्रकलाई पछाडिबाट आएर ठोकिदिएको, ड्राइभरको पछाडिको जो ड्राइभरले ठक्कर दिएको थियो उस त पुरा त्यही अड्क्यो अरे कि सिटमा, क्यान्ट इमेजिन। र आइपुग्यो अब the sir दुम्कीबासको ज्यामिरे। यसले कता जान खोज्यो अब, इन्डिकेटर दिँदैन भाइ, इन्डिकेटर बाल्न माकुरी। एक्सकाभेटरहरू होइन, यो यहाँको डम्फरहरू जुन चाइनिज कन्स्ट्रक्सनले यहाँ लिएर आएको हो नि होइन, अब यो यिनीहरूले लिएर जान्छ कि के गर्छ होला यार। यो बाटो सकिसकेपछि यसको मर्मत अवधि पनि जुन यिनीहरूको कन्ट्र्याक्ट हो नि मेन्टेनेन्स गरिदिने, त्यो सकिएपछि के गर्ला त्यहाँ? किनकि यो क्वेसन किन सोधिरहेको छु भने धेरैजसो ठाउँमा जहाँ हाइवे बन्दाखेरिको पुरानो पुरानो ठाउँहरूमा हेऱ्यो होइन, जेसिबीहरू, रोलरहरू अनि यो यस्तो यो पिच गर्ने यस्ता मेसिनहरू होइन, के भन्छ यसलाई I don't know होइन, यो यत्तिकै फाली छोडिरहेको हुन्छ ट्रकहरू, त्यो टिप्परहरू छोडिरहेको हुन्छ क्या। अनि हुन्छ के भन्दा त्यो त्यत्तिकै बेवारिस चाहिँ परिरहन्छ त्यत्तिकै, अनि त्यहीँनिर सड्न थाल्छ कि। त्यही भएर सोधेको मैले होइन। अब यो तपाईँहरूले हाइवेमा हिँड्दाखेरि हाम्रो नेपालको ट्रकहरू अलिक कमै देख्नुहुन्छ, तर कहीँ कहीँ तपाईँले जस्तो पोखरादेखि तपाईँ उता लाग्नुभयो भने, पोखरा मुगलिनदेखि पोखरातिर लाग्नुभयो भने ठाउँ।
ठाउँ ठाउँमा त्यो तपाईँले देख्न पाउनुहुन्छ त्यस्तो पाटोहरू होइन। त्यो जमानादेखिको अब त्यतिखेर त्यहाँ हाइड्रो बन्दादेखिको होइन थुप्रै यस्तो फालिएको छ क्या। किन गर्दा उनको नि त्यो बरु कबाडीमै बेचे हुन्थ्यो कि। अगाडिको यस्तो दामी भ्यू देखेको छु। यो दामी भ्यू हेर्दाखेरि यस्तो सानसानो पहाडहरू हेर्दा चाहिँ मलाई त दाङतिरको याद आउँछ क्या। दाङको बाटोमा यस्तै तरिकाले सर देखिन्छ सानसानो दोकान पनि के त्यो। र साथीहरू आइपुगेँ म चाहिँ यो धुम्कुकासको पुल हेर्नु क्या डिटेलमा। आज तपाईँहरूलाई यो पुल पनि फेरि देखाउँछु। यतातिर बनिसकेको छ र यतातिर छ। यो पुल कहिले बन्ने, अब यो बाटो यता पनि कम्प्लिट गरिदिन्छ, उता पनि कम्प्लिट गर्छ। तर पुलको हालत चाहिँ यस्तो छ, यत्तिकै भाँचिरहेको छ। दया लागेर आउँछ यार यो पुल देख्दाखेरि पनि। हेर्नु त यस्तो अवस्थामा छ त्यो, अब कसरी भाँचियो भन्ने त तपाईँहरूलाई थाहै छ होइन। कति दुःख पायौँ, एउटा त बसै पनि भगायो भन्न, मान्छेलाई चाहिँ केही भएन। अब यो पुल बनाउन चाँडै पहल गरियोस् होइन, त्यही हो, अरू धेरै केही बोलिनँ। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, दाउन्ने कम्प्लिट बनिसकेको छ, तपाईँले देखिसक्नुभयो। अब दुःख पाउनुपर्ने ठाउँ त्यस्तो केही पनि छैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू अबदेखि यात्रा गर्दा ढुक्कको साथ हिँड्नुहोस्। अलिकति तपाईँहरू सजग हुनुपर्ने, तपाईँले अवस्था बुझ्नुपर्ने भनेको बर्खाको बेलामा हो। बर्खाको बेलामा किन भन्दाखेरि पहिरो जान सक्छ, त्यतिखेर यो भर्खर भर्खर खोतलेको पहाडहरू छ होइन, त्यो भएर पहिरोले अवरुद्ध छ कि भन्ने केसमा चाहिँ बुझ्न पाइयो। त्योभन्दा अरू चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यति भन्दै आजको लागि अब यो लगभग दाउन्नेको बाटै म तपाईँहरू माझमा चाहिँ छुट्टिन चाहन्छु र फेरि आगामी दिनमा नयाँ नयाँ ठाउँहरू लिएर आउँछु भन्दै तपाईँहरू माझबाट म छुट्टिन चाहेँ। टाटा बाई बाई। दाउन्नेमा केही अपडेट आयो भने म दिने नै छु। फेरि पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। मेरो सब्सक्राइब 25 से 30 पुगेको छ, 30-40 पुगेको छ र यसलाई तपाईँहरू 2600 पुऱ्याइदिनु होला आजको यस भिडियो हेरेर होइन। र यति भन्दै तपाईँहरू माझबाट म छुट्टिन्छु। Tata bye bye, see you soon.